विश्वास गर्नुहोस्, दिदीको जीवन आजबाट शैतानले च्याउन पनि पाउने छैन, रोग बिमारीले छुन पनि पाउने छैन। सबैजना मुख खोल्नुहोस्, तपाईँलाई के के भन्न मन छ? हाम्रो यति राम्रो दिदीलाई परमेश्वरको हातमा कसरी सुम्पिन मन छ? तपाईँ एकदिन सबैजना मुख खोल्नु, छोटो रूपमा, लामो त गर्नु पर्दैन, छोटो रूपमा भन्नुहोस्, प्रभु शान्ति गिरी न त रोगले, न शोकले, न भोगले, न अभावले छुनेछ। येशू ख्रीष्टको नाममा हामी छुटकारा गर्छौँ। सबैजना मुख खोलेर प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, मेरो दिदी हो, तपाईँको छोरी हो। प्रभु, मैले गर्न सक्ने यही हो, तपाईँको वेदी मिलाउन सक्छु, तपाईँको क्रुस मिलाउन सक्छु परमेश्वर। Touch right now in Jesus' name. शैतान, तेरो कुनै अधिकार छैन। यो ख्रीष्टको छोरी हो, उसको जीवन ख्रीष्टको राज चल्छ। हिजो जानी नजानी मिस्टेकहरू केही थिए, कमजोरी थिए, अल्छी थिए, कमी थियो भने येशूको नाममा अब छुटकारा गर्दछु अनि पुरै क्लिन गर्दछु येशू ख्रीष्टको नाममा। प्रभु, तपाईँले चङ्गाई गर्नुहोस् भनेर प्रार्थना गर्दछु। सेरी बोधरो वैती बरो बद, सेरी बोधरो वैती बरो बद। प्रभु, उहाँको शरीरमा कुनै पनि हाले बिमारीको तुस हुने छैन येशूको नाममा। उहाँका सबै अङ्ग प्रत्यङ्गलाई येशू ख्रीष्टको नाममा शुद्ध बनाउँदछु, येशूको रगतले चोखो बनाउँदछु अनि क्लिन बनाउँदछु अनि सुस्वास्थ्य दिँदछु। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, हामी धन्यवाद भन्दछौँ। प्रभु, मैले प्रार्थना गर्दा दिदीकै घरमा एकजना अन्धो बहिनीले आँखा देख्यो। दर्जनौँ मानिसहरूले कान सुनेका छन्, बिमार त हामीले सुन्दै जाति भएको छ। प्रभु, तपाईँमा सबै कुरा सम्भव छ। त्यसै दिदीको जीवनमा कुनै पनि त्यो हामीलाई डर लाग्ने खालको कुनै पनि रोगको दोष हुने छैन येशूको नाममा। आजबाट पुरै क्लिन हुनुभएको छ, चङ्गाई पाउनुभएको छ। Be healed in Jesus' name. येशू ख्रीष्टको चङ्गाईलाई रिसिभ गर्नुहोस्। तपाईँको सबै अङ्ग प्रत्यङ्ग येशू ख्रीष्टको रगतले शुद्ध र पवित्र बनाउनुभएको छ। येशू ख्रीष्टले खानुभएका कोर्राका चोटमा यशैया 53 अनुसार येशू ख्रीष्टको नाममा चङ्गाई रिसिभ गर्नुहोस्, चङ्गाई रिसिभ गर्नुहोस्। शैतानका कामहरू नाश पार्न येशू ख्रीष्ट संसारमा प्रकट हुनुभयो। धर्महरूले प्रार्थना त मरेको मान्छे पनि जाग्छ, काँडा गयो भने टर्छ, पाप गरेको भए क्षमा हुन्छ येशू ख्रीष्टको नाममा। वचनमा त्यही लेखाएको छ। प्रभु, तपाईँ चङ्गाको लागि धन्यवाद छ। आजबाट त्यो बिमारीको कुनै पनि तुस उहाँको शरीरमा रहने छैन। र प्रभु, तपाईँ पूर्ण चङ्गाइको लागि धन्यवाद दिन्छु, पूर्ण चङ्गाइको लागि धन्यवाद भन्दछु येशू। तपाईँलाई महिमा चढाउँछु येशू ख्रीष्टको नाममा। धन्यवाद तपाईँलाई। बधाई छ।